Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँलाई स्वागत छ। म कविराज बिसी। आज हामी 33औं मदन आश्रित स्मृति दिवस नेकपा एमाले लगायत कम्युनिस्ट विचारधारा मान्नेहरूले अहिले मनाइरहेको अवस्था छ भने 33औं मदन आश्रित स्मृति दिवस मनाइरहँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलन अहिले कहाँ छ, नेपालका कम्युनिस्ट विचारधारा बोकेकाहरू नेताहरू के गर्दै हुनुहुन्छ र नेपालमा मात्रै नभएर एसियामा कम्युनिस्ट आन्दोलन कहाँ पुगेको छ? पछिल्लो समय हेर्ने भने नेपालमा कम्युनिस्ट आन्दोलन मदनपछि जुन उत्कर्षमा पुग्नु पर्थ्यो, उहाँको विचारधारा बोकेका जब जब बोकेर हिँडेको नेकपा एमाले लगायत कम्युनिस्ट विचारधारा बोकेका व्यक्तिहरू अहिले निकै यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि फागुनमा भएको 21 गते भएको चुनावमा निकै नराम्रोसँग पराजय भोगेको छ। नेपाली कम्युनिस्ट आन्दोलनले मात्र नभएर त्यो पुराना दलहरूले पनि यो क्षति भोगेका छन् र नेपालमा कम्युनिस्ट आन्दोलन किन अघि बढ्न सकेन र नेपालमा अब कम्युनिस्ट आन्दोलन अगाडि बढाउनलाई के गर्नुपर्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा वाम बुद्धिजीवी निर्मल भट्टराई। नेकपा एमालेका नेता हुनुहुन्छ, यहाँलाई एबिसी वाचमा स्वागत छ।
धन्यवाद।
जस्तो आज नेकपा एमाले लगायत कम्युनिस्ट मान्यहरूले 33औं मदन आश्रित स्मृति दिवस मनाइरहँदाखेरि 33 वर्ष उहाँको देहान्त भएको वा कुनै रहस्यमय ढङ्गले घटना घटेको छ, त्यो घटना एकातिर छ, तर उहाँले बढाएको यो कम्युनिस्ट आन्दोलनलाई नेकपा एमालेलाई यो धेरै उचाइमा पुग्नुपर्ने आज 33 वर्ष भइसक्यो उहाँ बितेर गएको पनि, तर अहिलेको हेर्ने हो भने नेपालमा यो कम्युनिस्टहरू निकै पछाडि परेको देखिन्छ नि।
अब सर्वप्रथम त म आज 33औं मदन आश्रित स्मृति दिवसको सन्दर्भमा उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र तपाईँले जे उहाँहरूले गरेको विचार, बनाएको विचार र बनाएको पार्टीले झन् साह्रो उचाइ प्राप्त गर्नु पर्थ्यो, त्यो कुरा किन प्राप्त हुन सकेन भनेर तपाईँले जे भन्नुभएको छ त्यसमा चाहिँ दुई तिनवटा कारणहरू छन्। एउटा कारण मलाई के लाग्छ भने हामी मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद भन्छौँ विचारमा, तर विचारलाई चाहिँ के भने व्यवहारमा उतार्ने बेलामा चाहिँ हामी फेरि परम्परागत रूढिवादी र स्वार्थ प्रेरित भइदिन्छौँ। अधिकांश नेतादेखि कार्यकर्तासम्म त्यो खालको स्थिति पैदा भयो। जस्तो म तपाईँलाई भन्छु, मार्क्सवादीहरू, लेनिनवादीहरू र जनताको बहुदलीय जनवादीहरू पनि के भने व्यक्तिगत स्वार्थमा हुने छैनन् भनेर चाहिँ भनिएको छ। मार्क्सले त पहिले नै के भन्नुभयो भने व्यक्तिगत स्वार्थ छोड, व्यक्तिगत सम्पत्ति छोड, सबै कुरा चाहिँ त्यागेर तिमी चाहिँ के भनेर राख र समानताको लागि लाग भन्ने उहाँको सन्देश हो नि। तर हामी के गर्यौँ त भन्दाखेरि व्यक्तिगत स्वार्थलाई पनि बढावा दिनुपर्ने, सम्पत्ति पनि थुपार्नुपर्ने, कमाउनु पर्ने, इमान्दारी नैतिकता पनि त्यो देखाउने चिज मात्र हो, पालन गर्ने चिज नहुने र विचारलाई तपाईँ जब व्यवहारमा उतार्नुहुन्न त्यति बेला चाहिँ के भन्छ भने आडम्बरताको प्रदर्शन हुन्छ। नेपालको कम्युनिस्ट आन्दोलन र खास गरी दक्षिण एसियाका केही मुलुकहरूका कम्युनिस्ट आन्दोलन पनि यिनै कारणले गर्दाखेरि व्यवहारमा विचारलाई उतार्न नसक्ने कारणले गर्दाखेरि चाहिँ परास्त भएका छन् अथवा कमजोर भएका छन् भन्नुपर्दछ। मदन आश्रित विचारमा मात्र चाहिँ त्यो खालको हुनुहुन्थेन, उहाँहरूको व्यवहारमा पनि त्यो खालको हुनुहुन्थ्यो। आश्रितको जब तपाईँ जीवन कहानी हेर्नुहोस्, कति सरलता थियो, कति इमान्दारी थियो। उहाँको परिवार अहिले पनि त्यही खालको एउटा सामान्य उसमा बसिरहेछ। मदन भण्डारीले साइकलमै चढेर महासचिव चलाउनु जति बेला समय बाँच्नुभयो, पछि एउटा पार्टीले एउटा सानो पार्टीको एउटा सामान्य गाडी व्यवस्था गरिदिएको थियो, तर अधिकांश समय उहाँले साइकलमै पार्टी बनाउनु भयो। तर अहिलेका चाहिँ के भने एमालेकै नेताहरूलाई पनि गाडी फेरि फेरि चाहिने भयो, गाडी नभई नहुने भयो र गाडीकै लागि झगडा गर्नुपर्ने स्थिति भयो, गाडीकै लागि कानुनी गैर कानुनी धन्दा गर्नुपर्ने सम्म अवस्था चाहिँ मतलब सिर्जना भयो। एमालेका नेताहरूमा त्यो खालको स्थिति देखियो भनेपछि हामी के भने विचार एउटा फलाक्ने तर व्यवहारमा चाहिँ फरक अन्त जाने खालको परिस्थिति चाहिँ बन्यो। त्यो कारणले चाहिँ कम्युनिस्ट आन्दोलन धराशय भयो। र दोस्रो एउटा अति महत्त्वपूर्ण कुरा के भयो भने मदन भण्डारी र जीवराज आश्रितमा चाहिँ तपाईँले हेर्नुभयो भने घमण्डको मात्रा छँदै थिएन। उहाँले सुन्नु न, त्यो घमण्डको मात्रा चाहिँ के थिएन भने मदन भण्डारीले पाँचौँ महाधिवेशनमा चाहिँ 49 सालमा हो पाँचौँ महाधिवेशनमा चाहिँ उहाँको प्रकाण्ड बहुमत हुँदाखेरि सीपी मैनालीको पुग्न पुग 100 मत जति थियो होला, बाँकी 2000 1500 मत उहाँको हुँदाखेरि उहाँले के गर्नु भएन भने म मात्रै होइन, तपाईँ पनि चाहिन्छ पार्टीमा, तपाईँ नभइकन हुँदैन भनेर सीपीलाई मिलाएर उहाँले चाहिँ के भने सर्वसम्मत बनाएर लिएर जानु।
अहिलेको नेताहरूमा चल्नु त्यही हो त।
र त्योभन्दा पछाडिका कम्युनिस्ट नेताहरूमा तपाईँले हेर्नुहोस् त, घमण्ड बढेको, माधव नेपालको घमण्ड तपाईँले हेर्नुहुन्छ समयक्रममा, केपी ओलीको घमण्ड तपाईँले हेर्नुहुन्छ, प्रचण्डको घमण्ड तपाईँले हेर्नुहुन्छ। प्रचण्डलाई के लाग्छ भने मैले नै यो सब सारा यो युद्ध चाहिँ यो जनयुद्ध सारा मैले गरेको, यो लोकतन्त्र गणतन्त्र सारा मैले ल्याइदिएको छु भन्ने अहिले घमण्ड अहिले पनि छ।
लाग्यो मैले यो सबै
अब केपी ओलीलाई चाहिँ के भने अरू सारा पढेको लेखेको जानेको बुझेको नेता हुँदा हुँदै पनि म मात्र जान्ने छु भन्ने छ, म यो नेपालको सबभन्दा ठुलो नेता हो भनेको छ, राजनेता हो भनेको छ।
मै मात्र जान्ने
उहाँका केही नजिकका आसेपासेहरूले त्यसलाई झन् बढाइदिएका छन्। उहाँको घमण्डले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा थप समस्या आयो। एउटा घमण्डले मदन भण्डारीमा नभएका, जीव राजनीतिमा नभएको त्यो घमण्ड बोकेर उहाँले घमण्ड देखिया हुनाले कम्युनिस्ट बनिसकेको एकता पनि टुट्यो।
यहाँ उहाँहरूमा देखियो।
नेकपा थियो नि त, दुई तिहाई जनताले दिएको थियो नि त, तिमीहरू मिलेर देशको रूपान्तरण गर भनेको थियो नि।
आजभन्दा केही वर्ष अगाडि आज हो नि त दुई दल मिलेको, आजको दिन हो नि त दुईटा दल मिलेर नेकपा बनेको।
त्यही त, त्यो तिमीहरू मिलेर दुई तिहाईले हामी दिन्छौँ, तिमीहरू शासन गर, सामाजिक रूपान्तरण गर, जनताको गरिबी हटाऊ, सारा गर भनेको थियो। र दुईटाको घमण्डले गर्दाखेरि त्यो एकता टिक्न सकेन। केपी ओलीको पनि घमण्ड, प्रचण्डको पनि घमण्ड टिक्न सकेन। त्यस कारणले यी कुराहरूले गर्दाखेरि हाम्रो कम्युनिस्ट आन्दोलन धराशायी भयो। र इन्डियामा पनि, केरलामा तपाईँले अरू देशमा हेर्दाखेरि पनि त्यहाँ पनि नेताहरूको त्यही दम्बले गर्दा गयो भन्ने विश्लेषण हामी इन्टरनेसनली तपाईँले पनि सुन्नुभयो होला। इन्टरनेसनली त्यो सुन्छौँ के भने अब हामी भाइ को छ र भन्ने भयो। र जनताले चाहिँ जनताको स्पन्दन नापेर नेता चल्नु पर्नेमा, जनताको भावना नापेर नेता चल्नु पर्नेमा हामीले जे भन्छौँ जनताले त्यही मानिहाल्छन् नि भन्ने घमण्डले गर्दाखेरि मान्नुपर्छ भन्ने चाहिँ रुलिङ गर्ने, मान्ने, आफूले भन्दा भएन भने आफ्ना आसेपासेलाई चाहिँ के भने धम्कीका साथ बोल्न लगाउने, भन्न लगाउने, त्यही कुरा पास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जब गए, जनताको स्पन्दनलाई ख्याल गरेन, जनताको भावनालाई ख्याल गरेनन् र कम्युनिस्ट आन्दोलन अहिले रक्षात्मक अवस्थामा पुग्यो।
नेतामा मानिहाल्छ भन्दा मान्नुपर्छ भन्ने
र त्यसलाई उल्ट्याउने बित्तिकै जनताको इच्छाअनुसार काम गर, जनताले नेता मान्दा नेता बन, जनताले मानेन भने पछि हट भन्ने कुरा गर्ने बित्तिकै यो फेरि परिस्थिति राम्रो हुन्छ, कम्युनिस्ट आन्दोलन फेरि विकसित भएर आउँछ जस्तो लाग्छ मलाई।
जस्तो यहाँले भने जस्तै नेता आत्मकेन्द्रित, आसेपासेको वरिपरि र यहाँले भने जस्तै सबै सर्वसत्तावाद नेतामा हुन खोज्दाखेरि अहिले यो जुन क्षति भोगिरहेको छ नेपालमा कम्युनिस्ट र एसियामा हेर्ने हो भने पनि अब पछिल्लो समय हेर्ने हो भने भदौ 23-24 त्यो जेनजी आन्दोलनको एउटा इभेन्ट एउटा थियो, कुनै कारणले त्यो उत्पन्न भयो र पछि विभिन्न कारणले गर्दा अब त्यहाँ धेरै घुसपेट भयो, अर्को भयो भन्ने कुरा गरिन्छ, त्यो एउटा पाटो छ। र पछिल्लो समय हेर्ने हो भने यो 21 गतेको चुनाव जुन फागुन महिना चुनाव भयो, त्यो चुनाव हुँदै गर्दाखेरि नेकपा एमाले बहुमत ल्याउँछौँ भन्दै थियो, अर्को पार्टी पनि हामी बहुमत भन्दै थियो, तर नसोचेको पार्टीले बहुमत ल्याएर सरकार चलाइरहेको अवस्था छ। अहिले तपाईँ रक्षात्मक अवस्थामा बस्नु भएको छ नि नेकपा एमाले।
अनि सही कुरा हो कि हामी अब नेकपा एमाले सत्तारूढ पार्टी भएको हुनाले, प्रधानमन्त्री लिएर बसिरहेको पार्टी भएको हुनाले यसको सबभन्दा बढी जिम्मेवारी नेकपा एमाले लिनुपर्छ। यो एउटा त्यो पाटो हामीले चाहिँ म नेकपा एमालेको एउटा कार्यकर्ता भएको हिसाबले म के भन्छु भने हामीले नेतृत्व गरिरहेको थियो त्यो हामीले लिनुपर्छ एउटा।
यो तपाईँहरू भन्नुहुन्छ, तपाईँको लिडरले लग्नुहुन्छ।
त्यही त म भन्दैछु। दोस्रो कुरा के भने प्रधानमन्त्रीले भोलि के हुँदैछ भन्ने कुरा आज सुईको पनि नपाउने खालको परिस्थिति जे बन्यो त्यो प्रधानमन्त्रीको कमजोरी हो कि हाम्रो राज्य व्यवस्था कमजोरी हो, त्यो एनालिसिस हुनुपर्छ। हाम्रो राज्य व्यवस्था त्यस्तै हो भने प्रधानमन्त्रीले पनि देश चलाएको हुँदैन, अर्कै कसैले चलाएको हुन्छ। प्रधानमन्त्रीले चाहिँ के भने बेखबर हुने हो भने प्रधानमन्त्रीको कमजोरी हुन्छ। केपी ओली अघिल्लो दिनको चाहिँ नेकपा एमालेको विधान महाधिवेशनमा के भन्दै हुनुहुन्थ्यो भने अब 10 महिना मैले चलाउने हो, त्यसपछि शेरबहादुर देउवा दिने उहाँले बाँकी समय चलाउने हो, त्यसपछि 84मा 2/3 ल्याउने भनेर चाहिँ हामीले 1 घन्टा भाषण त्यहाँ चाहिँ गोदावरीमा सुनेर हिँड्यो। अब त्यहाँबाट हिँड्दाखेरि घरै नपुगिकन चाहिँ के भने सत्ताबाट बाहिरिने स्थिति आयो। भनेपछि उहाँ के आधारमा त्यो भन्दै हुनुहुन्थ्यो? के राजनीतिक सूचनाको ग्राउन्ड, राजनीतिको ग्राउन्ड के आधारमा उहाँले त्यहाँ त्यो भन्दै हुनुहुन्थ्यो?
त्यसको जवाब त मैले दिएर हुँदैन, त्यो उहाँले पनि दिनुपर्छ, तर दिनुपर्छ उहाँले। आज नदिए दिन नचाहे पनि दिनुपर्छ।
कुनै दिन दिनुपर्छ।
आज चाहिँ के भने घेराबन्दी बाहिरबाट भयो, त्यो भयो, त्यो भयो भनेर भनिराख्नु भएको छ, बाहिरबाट पनि भयो। तर कम्युनिस्टहरू सबभन्दा मेजर कारण आन्तरिकै हो भन्ने ठान्छ, ठान्नै पर्छ। सबभन्दा मेजर कारण आफ्नै आफैभित्र खोज्नुपर्छ भन्ने कुरा नै म मुख्य कुरा हो, त्यो खोज्नै पर्छ। त्यो कुरा चाहिँ नेकपा एमाले गर्नै पर्छ। र जेनजी आन्दोलनको चाहिँ के भने बारेमा चाहिँ हाम्रा धेरै कमजोरीहरू, विश्लेषणमा कमजोरी छन्, बुझाइमा कमजोरी छन्। अब अर्को नेताले फेरि आतङ्ककारी भनिदिनु भयो,
त्यो कारणले तपाईँको मत दिएको छ नि।
म जति ठुलो जान्ने मान्छे कोही छैन भन्ने हाम्रो चाहिँ हाम्रै जिल्लाको एकजना महेश बस्नेतजी हुनुहुन्छ नेता, आतङ्ककारी भनिदिनु भयो। होला होला होला, आगजनी भयो, सारा कुरा भयो।
के एमालेका नेताहरूको अभिव्यक्तिका कारणले पनि घटेको छ,
आगजनी गर्ने मान्छेलाई आतङ्ककारी पनि भन्न सकिएला, घुसपेटीहरूलाई आतङ्ककारी पनि भन्न सकिएला, तर जेनजी मुभमेन्ट जसले चलायो, युवाहरू जो थिए तिनीहरूलाई आतङ्ककारी भन्न मिल्दैन, युवाहरूको भावनालाई आतङ्ककारी भावना भन्न मिल्दैन। देशहरू के नेताहरू दम्बी भए, नेताहरू घमण्डी भए, नेताहरूले चाहिँ के भने राम्रो जनताको काम गर्न सकेनन्, जनताको भावना बुझेर काम गर्न सकेनन्, जनताको स्पन्दन बुझेर काम गर्न सकेनन् भन्ने युवा मानिसहरूलाई आतङ्ककारी भन्न हुँदैन थियो। बडा बाटोहरू भनिदिनु भयो उहाँले। अब यस्ता यस्ता कुराहरू जो कुराहरू छन् ती कुराहरू चाहिँ के भने सुधार्नु पर्दछ, चेन्ज गर्नु पर्दछ। र मैले त के भनेको छु भने एकपटक चुनाव लड्दाको सेनापति अर्को चुनाव र त्यो सेनापतिले सर्वनाश हार खाइसकेपछि अर्को पटक चुनाव लड्न जानलाई पनि के अरे चुनाव लड्न जान त्यही सेनापतिले काम गर्दैन, युद्धमा पनि काम गर्दैन, चुनावमा पनि काम गर्दैन।
काहीँ पनि काम गर्दैन त्यो त।
त्यस कारणले नेकपा एमाले सुधार्ने हो भने तिनवटा काम गर्नुपर्छ। एउटा नीति फेर्नु पर्दछ, अर्को रणनीति फेर्नु पर्दछ। जनताको बहुदलले जनवाद हामीले भनेका छौँ, मदनले भनेको कुरा एकदम हामी सम्मानपूर्वक गर्छौँ, त्यसमा पनि समस्या छन् हामीले खोज्नुपर्छ। र सेनापति फेर्नुपर्छ, सेनापति नीति रणनीति फेरेर जानुपर्छ भन्ने मेरो कुरा।
यो फेर्न सकियो भने नेकपा एमाले फेरि माथि उठ्न सक्छ।
अहिले फेर्नुपर्छ, आजको आजै फेर्नुपर्छ मैले भनिरहेको छु नि, तर नेता पनि फेर्नु पर्यो, नीति पनि फेर्नु पर्यो, रणनीति सबै फेर्नु, सुधार गर्नु, सुधार।
सबै फेर्नलाई तपाईँहरूले महाधिवेशन पनि गर्नुभयो नि त, महाधिवेशनमा केही भएन,
त्यो महाधिवेशन त त्यो महाधिवेशन अघि महाधिवेशन त्यो नेपालको इतिहासमा एक किसिमको चाहिँ के भने कमजोरी थियो, गल्ती थियो।
झन् घाटा पऱ्यो नि त महाधिवेशन तपाईँहरूलाई त।
मैले त अध्यक्ष कमरलाई, मेरो अध्यक्ष केपी ओलीलाई भेटेर भनेको थिएँ, यो चुनाव अगाडि महाधिवेशन गर्नु कुनै पनि हिसाबमा ठिक छैन भनेको थिएँ मैले। चुनाव फागुन 21 गते एन केन प्रकारेण हुन्छ, चुनावभन्दा अगाडि महाधिवेशन गर्नु हुँदैन भनेर मैले भनेको थिएँ। उहाँले फागुन 21 चुनावै हुँदैन भन्ने उहाँको विश्लेषण थियो। मैले चाहिँ कुनै पनि हालतमा चुनाव हुन्छ र यो मुद्दामा, संसद पुनर्स्थापनाको मुद्दामा नेपाली काङ्ग्रेसले एमालेलाई साथ दिँदैन, यो मुद्दातिर हामी नलागौँ भन्दाखेरि लास्टसम्म अलमल भइराख्यो। चुनावको उम्मेद्वारको परिचय दिने कार्यक्रम काठमाडौँमा भयो, 15 काठमाडौँ निर्वाचन, त्यहाँ एमालेका नेताहरूले के गरे भन्नुहुन्छ भने संसद पुनर्स्थापनाको बहस गरेर हिँडे। चुनावको उम्मेद्वारको फाइनल भइसकेपछि पार्टीको उम्मेद्वार परिचय गर्ने कार्यक्रममा चाहिँ संसद पुनर्स्थापनाको बहस गर्ने भने एमाले कहाँ थियो, के अवस्थामा थियो, के मानसिक अवस्थामा थियो एमाले आफै भन्ने कुरा त्यहाँबाट बुझ्न सकिन्न र। त्यस कारणले चुनाव चाहिँ मतलब जित्ने खालको कुरा चाहिँ समस्या थियो, नेतृत्वमा समस्या थियो, नेतृत्वको सोचाइमा समस्या थियो, नेतृत्वको चाहिँ के भने व्यवहारमा समस्या थियो, नेतृत्वको चाहिँ के भने दम्बमा समस्या थियो। र हो त्यो समस्या अबका दिनमा विश्लेषण गरेर हटाएर जानुपर्दछ। अनि मात्र त्यो सबै हटाइसकेपछि मात्रै अनि यदि सकिन्छ भने कम्युनिस्ट एकता गर्नुपर्छ। अहिले चाहिँ कुनै नेताको पद जोगाउनका लागि कम्युनिस्ट एकता गर्नु झन् बर्बादीमा जानु हो जस्तो लाग्छ
यहाँले भने जस्तै गाईको हल्ला चाहिँ फेरि एकपल्ट आउन सक्छ, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बिच कहीँ के कुरा छ भन्ने कुरा पनि आएको छ। यो अहिले तपाईँले भने जस्तै सुधारिएर गएर सबै पार्टी कम्युनिस्ट विचारधारा मान्नेहरू एक हुन सक्यो भने बल्ल कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ। यहाँले भने जस्तै कोही नेताको पद जोगाइदिनलाई, कसैलाई सत्तामा ल्याइदिनलाई, कसैलाई अथवा प्रोटेक्ट गर्नलाई कम्युनिस्ट एकता ठिक होइन।
मैले भने तपाईँलाई अघि पनि भने मैले एक्ज्याक्टली प्रचण्ड चाहिँ पार्टी एकता भयो भने स्वाभाविक रूपमा प्रचण्ड संसदमा प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँलाई त्यसमा अलि हतार लाग्यो होला, अलि त्यसमा चाहिँ चासो पनि लाग्यो होला।
उहाँलाई हतार भएको होला। यता पार्टी एकता गर्यो भनेदेखि चाहिँ के भने एमालेमा जो नेतृत्व परिवर्तन हुनुपर्छ, रणनीति नीति र नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने बहस एक चलिरहेछ। त्यसलाई चाहिँ के भने पार्टी एकता हुने बित्तिकै त्यो मत्थर भएर जान्छ र पद चाहिँ के भने जोगिन्छ भन्ने मात्रै उद्देश्यले केपी ओलीले पनि त्यसमा हतार गर्नुभएको छ भने यो गलत। किनभने हामीले एकपल्ट भोगेर आइसक्यौँ नि, नेकपाका मान्छेहरू त भोगेर आइसक्यो नि। एकता हतारमा गरिएको एकता, परिपक्व नगरिकन एकता गरेको, स्वार्थ केन्द्रित एकता, नेताहरूको चाहिँ गाडा जोडेर गरिने एकता तितो रहन्छ, क्षणभङ्गुर हुँदो रहेछ भनेर देखिसक्यो त।
देखियो त
फेरि फेरि त्यही बाटोमा जाने, त्यो बाटोमा जान मिल्दैन।
के भयो त?
यदि एकता गर्ने हो भने सबै कुरा परिवर्तन गरेर नीति रणनीति सेनापतिहरू परिवर्तन गरेर उहाँले संरक्षकत्व बस्ने गरी अरू नयाँ नेताहरूलाई चाहिँ के भने नेतृत्वमा अगाडि बढाएर अबको समाजवादी आन्दोलन लिएर जानुपर्दछ। त्यसो गर्दाखेरि चाहिँ एकता ठिक छ, एकताको विरोध गरे होइन, तर जे हतार गरिँदैछ, जे उद्देश्यका लागि त्यो गरिँदैछ त्यो गलत छ, गलत छ।
स्वार्थपूर्तिको लागि गलत छ। जस्तो यहाँ भोलि मात्रै सचिवालय बैठक पनि बस्दैछ, सचिवालय बैठक सार्दै सार्दै भोलिसम्म आइपुगेको छ, भोलि पनि सर्ने सम्भावना हुनसक्छ, आफ्नो अनुकूल बन्दैन भने यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब पार्टीका आन्तरिक जीवनमा त यो अब त्यस्तो चलि नै रहन्छ होइन। बहुमत पुरा के अरे हिजो केपी ओलीले जे भन्नुहुन्थ्यो त्यही निर्णय हुन्थ्यो होइन। पार्टी एमाले कसरी हुर्केर आयो भन्दाखेरि सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भनेर समूहमा छलफल गरेर निर्णय गर्ने परम्पराबाट हुर्केर आयो। तर केपी ओली नेतृत्वमा आइसकेपछि सामूहिक निर्णयको परिपाटी अन्त्य भयो। नेताले जे भन्छ पहिले निर्णय गर्ने, त्यसपछि बैठक बस्ने। नेताले पहिले निर्णय गर्ने अनि बैठक बस्ने, अनि त्यसैलाई यसो उसो गरेर निर्णय गरेर गराउने, त्यस्तो खालको परिपाटी भयो। माथि केपी ओली जस्तै तल तल चाहिँ वडाका अध्यक्ष पनि आफै निर्णय गरेर अनि तल जाने खालको स्थिति बन्यो एमालेमा। अब प्रचण्डजीको त पार्टीमा पनि त्यस्तै नै थियो, आफूले निर्णय गरेर त्यसलाई चाहिँ यसो छलफलका लागि लिएर जाने जस्तो कुरा थियो। र पार्टीमा छलफल गरिसकेपछि निर्णय गर्ने परम्पराको विकास गर्नुपर्छ। त्यो हिजो सुल्टो थियो, अहिले उल्टो छ। र त्यो केपी ओलीले जे भन्छन् एमालेमा त्यही हुन्छ। केपी ओलीका सबै दास हुन् भन्ने भाषा त त्यति राम्रो होइन, हामीलाई पनि मन पर्दैन त्यो भाषा बन्नुमा पनि त कारण छ नि त, त्यो त्यसै आएको त होइन नि त।
भाष्य बनेको छ, भाष्य बनेकै छ त्यो त।
केपी ओलीले जे भन्यो त्यही निर्णय गराउन खोज्दाखेरि, ढिपी गर्दाखेरि, घमण्ड प्रदर्शन गर्दाखेरि, दम्भ प्रदर्शन गर्दाखेरि आएको भाषा हो नि त्यो त। त्यो त उहाँले स्वीकार्नु पर्यो नि त। मैले गल्ती गरेँ, म त्यसरी त्यति धेरै घमण्डी नभएको भए पनि हुन्थ्यो। मदन भण्डारी घमण्डी हुनु भएन, महात्मा गान्धी घमण्ड हुनु भएन, त्यहाँ नेल्सन मण्डेला चाहिँ के भने त्यत्रो आन्दोलन 27 वर्ष गर्दाखेरि यो मैले मात्र गरे होइन भन्नुभयो उहाँले। अन्तर्राष्ट्रिय नेताहरूको त्यो सादगीपन, त्यो चाहिँ के भने नम्रता उहाँले पनि सिकाए भए हुन्थ्यो नि त, त्यहाँदेखि सिक्न सक्नु भएन उहाँले। त्यही कारणले गर्दाखेरि हामी अहिले चाहिँ समस्यामा आयौँ। अब उहाँले त्यसमा आत्मालोचना गर्नुपर्छ, त्यसमा उहाँलाई सुधार्नुपर्छ।
उहाँले गर्नुहुन्न आत्मालोचना, किन भन्दाखेरि तपाईँको त्यत्रा जेनजे युवाहरूले ज्यान गुमाए 23 गते र 24 गते त्यत्रो आन्दोलन भयो, देश जलेर यस्तो भइसक्यो, उहाँले एक्सक्युज कहिले गर्नु भएन, यो मेरो कारणले पनि अलिकति काहीँ कमजोरी भएर गरेको हो भन्ने कुरा काहीँ बोलेको सुनिएको देखिएको छैन नि।
अनि त्यो त त्यसो भयो भने त बर्बादी भन्दा अरू केही उपाय छैन।
त्यो देख्नु भएको छ कहिले त्यस्तो एक्सक्युज गरेको?
त्यो बर्बादी भन्दा उपाय अर्को कुरै छैन होइन। घमण्ड चाहिँ के भने त्यो घमण्ड चाहिँ हाम्रोमा मात्रै छैन, फेरि अहिलेको सत्तामा पुगेकाहरूको पनि त्यही घमण्ड देख्दै हुनुहुन्छ तपाईँ।
अहिले सत्तामा पुग्यो भने त्यही बोकेर आएको देखिन्छ अहिले हेर्ने भने
त्यही घमण्ड त्यही स्पिरिटमा चाहिँ उनीहरू काम गरिरहेछ। र घमण्डले सिद्ध्याउँछ।
देखियो 24 गतेको आन्दोलन देखियो नि, घमण्ड
मदेन मदेन विहीनस्य ज्ञान नास्ति कदाचन भनेको छ संस्कृत। ए तपाईँ घमण्ड बोकेर हिँड्नुहुन्छ भने तपाईँले प्राप्त गरेको ज्ञान सबै नष्ट हुन्छ भनेको छ।
सबै नष्ट हुन्छ,
यदि उहाँले त्यो गर्नु भएन भने, उहाँले आत्मालोचना गर्नु भएन भने, उहाँले आफूलाई सुधार गर्नु भएन भने, सबैलाई समेट्ने खालको चरित्र उहाँले निर्माण गर्नु भएन भने नेकपा एमाले उहाँको नेतृत्वमा सर्वनाशमा जान्छ,
योभन्दा अझै धराशय भयो।
धराशामा जान्छ। यो कुरा प्रष्ट छ
यसको लागि यहाँले भने जस्तै अब तिनवटा नीति फेर्ने, रणनीति फेर्ने, नेतृत्व फेर्ने भन्ने कुरामा अब फेर्नुहुन्छ, अब अगाडि बहस आइसक्यो यो
होइन। फेर्ने कुरा भनेको आजको भोलि नै हुँदैन।
तत्कालमा भए अब प्रक्रिया
अब हुनसक्छ के भने उहाँकै नेतृत्वमा, उहाँकै अध्यक्षतामा विशेष महाधिवेशन सर्वसम्मत गरेर अर्को नेता पनि आउन सक्ने भयो, एक त्यो पनि एउटा अवस्था छ। सचिवालय निर्णय गरेर अर्को गर्न सक्ने कुरा पनि भयो, किनभने महाधिवेशन प्रतिनिधि छँदैछन्। अब म चाहिँ बस्दिनँ है साथी हो भनेर उहाँले भनिदिनु भयो भने अर्को नेता चाहिँ के भने तिनीहरूले अर्को नेता छान्छन्, बोनाफाइड मान्छेहरू पार्टीमा छन्, हुँदै नभएको त होइन, बोनाफाइड मान्छे छन्। र यस्तो भाष्य बनाए केही मान्छेहरू घेराबन्दीमा मान्छेले के भाष्य बनायो भने केपी ओलीभन्दा बाहेक को छ र एमालेमा भन्ने भाष्य बनायो। त्यस्तो पनि हुन्छ काहीँ?
त्यस्तो हुन्न नि त। केपी ओलीले नेतृत्व पनि गर्नुभयो, सबभन्दा लोकप्रिय पनि हुनुभयो, अहिले सबभन्दा अलोकप्रिय पनि हुनुभयो, जनताले देखाएन नि त। जनताले त के भने जनताभन्दा ठुलो त कोही छैन नि त। जनताले तपाईँलाई भोट दिएन यसपालि भनेपछि तपाईँ अलोकप्रिय हुनुभयो बाबा, अलोकप्रिय भएपछि मान्नु परेन। ए म अलोकप्रिय भएछु, म साइड लागेँ, अब अरू साथीहरू आएर चाहिँ के भने यसलाई सम्हाल्नुहोस् भन्नु परेन।
त्यो त नैतिकता आधारमा उहाँले त्यो हार्ने बित्तिकै गर्नुभयो।
कमी जस्तो उहाँलाई त जनताले मानेन नि त यो पटक त भने क्या। त्यसमा उहाँले त्यो कुरा आफै बुझ्नुपर्ने हो। अब हामी भनिरहेछौँ, अब एक दिन त मान्नु होला, एक दिन मान्नु
जस्तो उहाँको आफ्नै निर्वाचन क्षेत्रमा पार्टी सदस्य सङ्ख्याभन्दा कम भोट आउँछ भने त्यहाँभन्दा लाजमर्दो कुरा के हुन सक्छ कि?
त्यो होइन। जनताभन्दा ठुलो कोही छैन, जनताले उहाँलाई मानेनन्। अब म चाहिँ पार्टीभित्र लोकप्रिय नै छु भनेर अहिले बसेर म चाहिँ पछाडि मेरो हात चाहिँ माथि नै छ भनेर हाम्रो महेशजीले भने जस्तो तरिकाले त केपी ओली चढ्नु हुन्न नि, चल्दैन
अब एमाले त्यसो चल्दैन। अब एमाले सुधार गर्नलाई यहाँले भने जस्तै अब रणनीति रूपमा विभिन्न रूपमा अगाडि बढ्नु पर्यो। र पछिल्लो समय हेर्ने भने अब सरकार बनेको छ, लगभग 2/3 बहुमत पाएको छ, रासोपाले सरकार चलाएको छ। प्रधानमन्त्री पनि अहिले केपी ओलीको लाइन जस्तै देखिनुहुन्छ उहाँ, किनभने संसदमा म नगए केही हुन्न, मैले उत्तर दिनु पर्दैन, म बोल्नु पर्दैन भन्ने जुन दम्ब देखाइरहनु भएको छ, यो दम्बले पनि सरकारलाई घाटै गर्छ।
होइन। उहाँहरू पनि के भने अब सत्ता चाहिँ एउटा बम्परमा प्राप्त भए जस्तो भयो, दुई तिहाई छ, अब कसले छुनेर हामीलाई भन्ने खालको हुन त उहाँलाई सङ्घीय संसदमा उहाँहरूको दुई तिहाई पनि छैन, प्रतिनिधि सभाको दुई तिहाईले अरू केही पनि गर्नु सक्दैन, एउटा न्यायालयमा अलिअलि प्रभाव राख्न सक्छ, त्यो उहाँहरूले गरिहाल्नुभयो, त्यो उहाँले देखिहाल्नुभयो होइन, उहाँले त्यो गर्न सक्नुहुन्छ।
त्यो देखियो त।
र उहाँलाई जे जे प्राप्त, जे बम्पर प्राप्त भएको छ त्यो बम्पर चाहिँ के भने लामो समयसम्म रहनेवाला छैन। एक त रासोपाको सहयोगमा एउटा स्वतन्त्र व्यक्ति प्रधानमन्त्री भएको होइन, यो रासोपाको सरकार भन्न पुरै भन्न सकिँदैन, किनभने उहाँले हिजो एक वर्ष 6 महिना अगाडि त रासोपालाई त भयङ्कर गाली गरेर रासोपाको मान्छे होइन उहाँ ल्याएर चाहिँ के भने तपाईँ प्रधानमन्त्री खाइदिनुहोस्, मेरो प्रधानमन्त्री खाने मान्छे भएन, म मुद्दा मामलामा छु, मेरो मान्छे भएन भनेर चाहिँ रविले त्यो गरिदिया हो। त्यस कारणले उहाँ आफै रासोपाको मान्छे होइन प्रधानमन्त्री। र रविले अस्ति एमाले काङ्ग्रेस र चाहिँ के भने माओवादीलाई नेताहरूलाई जे प्रशंसा गरेर भाषण गर्नुभयो त्यो उहाँको दिमागमा के घुमिरहेको हुनसक्छ भने मैले कुनै न कुनै बेला बालेन शाहलाई के अरे पदमुक्त गर्नुपर्ने स्थिति हुनसक्छ। पदमुक्त गर्दा त फेरि यिनै मान्छे साथमा त मलाई त चाहिन्छ, म प्रधानमन्त्री हुनका लागि पनि त यी मान्छे त चाहिन्छ, संसदमा यिनीहरूको त कन्सिडरेबल उपस्थित त छँदैछ। पार्टी विभाजन भयो भने पनि त्यो मेरो मसँग जति मान्छे बच्छन् ती मान्छेहरूको मान्छेमा लिएर प्रधानमन्त्री बन्न त फेरि यिनीहरूको साथ चाहिन्छ भन्ने मनमा राखेर उहाँले त्यो प्रशंसाको भाषण गर्नुभएको थियो कि भन्ने अनुमान गर्न सकिन्छ।
जस्तो यहाँ कहाँ कुरा बल पुग्छ भने यति फास्ट ट्र्याकमा लगेर महाधिवेशन गर्नु जरुरी थिएन नि त, राजसभालाई छिट्टो महाधिवेशन गर्छ नि।
उहाँसँग महाधिवेशन गर्नु जरुरी पनि थिएन। अर्को कुरा के भने मानिसहरू चाहिँ के भने हुलमुलमा चाहिँ एकदम कमजोर मान्छेहरू सत्तामा पुगेका छन् होइन। मैले भन्ने पनि गरेको छु, शिक्षाशास्त्र भन्नै नजान्ने, पढ्न नजान्ने मान्छे शिक्षा मन्त्री हुनुभएको छ। निर्देशनात्मक भन्ने शब्द होइन त सुदन गुरुङले तपाईँले 10 पटक पढ्दा नि भन्न सक्नु भएन, बोल्नै आएन, पढ्नै आएन, अब निर्देशन दिने गृहमन्त्री हुनुभएको छ। अब उपसभामुखका कुरा तपाईँले हेर्नु भएको छ, बिचरा होइन, समस्या छ। अब त्यस्तो मान्छेले राज्य चलाउने, राज्य चलाउनका लागि केही न केही अनुभव भएको मान्छे चाहिन्छ, योगदान भएको मान्छे चाहिन्छ, समर्पण भएको मान्छे चाहिन्छ, त्याग भएको मान्छे चाहिन्छ। राज्य सञ्चालनमा चाहिँ के भने उहाँहरू सफल हुनुहोला भन्ने लाग्दैन। जति बेला राजसभा बनाउने केही एउटा कोर टिम थियो, त्यो राम्रै थियो। त्यो टिम तपाईँले हेर्नुभयो भने त्यो टिम अहिले यसो तपाईँले हेर्नु राम्रै छ। त्यो टिम चाहिँ अहिले के भने साइडमा छ, कसैलाई पनि त्यो टिमलाई बाइपास गरेर चाहिँ केही पनि दिएको छैन।
टिमलाई
त्यस कारणले यो लामो समयसम्म जाला भन्ने कुरा छैन। भू राजनीतिको हिसाबले पनि तपाईँ भन्नुहुन्छ भने टिओबी लगाएको मान्छे गृहमन्त्री भएपछि उत्तरतिर शङ्का उत्पन्न हुनु स्वाभाविकै हो होइन। अब चुचे नक्साको जे हडल छ पहिलेदेखि नै, अब चुचे नक्सा छ, चुचे नक्साको व्यवस्था हामीले नक्सा त बनायौँ तर त्यसको सेटल गर्न सकेको अवस्था त होइन नि त। केपी ओलीले पनि सक्नु भएन, अरू प्रचण्ड प्रधानमन्त्री हुँदा सक्ने कुरै थिएन। अहिले बालेन आउँदाखेरि पनि त्यो चुचे नक्साको के अरे समस्या त समाधान गर्न सक्नु भएको छैन। र इन्डियासँगको रिलेसन चुचे नक्सासँग सम्बन्धित छ अहिले।
एकदम पोइन्टेड छ भनौँ न, त्यो चुच्चामा छ कि
जस्तो त्यो मात्रै नभएर केही दिन अघि मात्र भनौँ न, त्यो उत्तरी नाका खुलिसकेको छ, चीन र भारतले त्यहाँबाट बाटो खोलिसके, नेपालले एउटा कूटनीतिक नोट पठायो, त्यो नोटै मात्रै भयो, उसले भारतले जवाब दिइसक्यो, यो हामीले पुरै पहिलेदेखि सदियौँदेखि चलेको बाटो हो, यो चाहिँ नेपालको कुनैमा पर्दैन भन्ने कुरा गरिसकेको छ। यो विषयमा फेरि थप नेपाल सरकारले कुनै प्रतिक्रिया दिएको छैन।
दिएको छैन भनेपछि त्यो भू राजनीतिक हिसाबले पनि के पनि यो सरकार सङ्कटमा छ। अब अमेरिकाको कुरा आफ्नो ठाउँमा छ, अब एमसिसी पास गरिसकेपछि उसले बजेट दिएको छ, बजेटको अनुसार उसले आफ्ना सैन्य रणनीतिहरू यहाँ फिट गर्नुपर्ने कुरा होला। सामाजिक सञ्जाल, अमेरिकन सामाजिक सञ्जालको प्रयोगद्वारा निर्माण गरेको यो सत्तालाई त्यसको ओनरसिप पनि उनीहरूले लिन खोज्नुपर्ने, लिने प्रयत्न गर्ने होला। यसका कुराहरू छन्। त्यसैले यी भू राजनीतिलाई पनि के भने सही ढङ्गले ट्याकल गर्न सक्ने अवस्था देखिराखेको छैन। त्यस कारणले पनि सरकार चाहिँ लामो समयसम्म जाने र रासोपाले चाहिँ यसलाई चाहिँ ओभरअल नेतृत्व गरेर ह्यान्डलिङ गरेर जान सक्ने अवस्था देखिन्न।
त्यो त विगतका घटना हेर्ने पनि सकिन्न। काङ्ग्रेस पनि 2/3 पाएको थियो, लगभग योभन्दा बढी ल्याएको थियो, त्यो आफै फुट्यो। नेकपा एमाले र माओवादी मिलेर 2/3 ल्याएको थियो, त्यो पनि आफै फुट्यो। हेर्ने भने बहुमतको सरकार नेपालमा चलेको देखिँदैन, लामो समय गएको देखिँदैन, 2 वर्ष 1 वर्षमै कटरपटर आइरहेको छ। अहिले हेर्ने भने यो 100 दिन नमनाउँदै उहाँहरू बिच खटपट देखिएको छ, बाहिर सतहमा आइ नपुगे पनि आम विश्लेषकहरूले अनुमान गर्न सक्ने स्थिति बनिसकेको छ। त्यसैले पनि यहाँले भन्नुभयो कि यो लामो समय सरकार जाँदैन भन्दै गर्दाखेरि अब सरकारले नीति तथा कार्यक्रम ल्यायो, अब बजेट ल्याउने होला होइन। बजेट ल्याउँदै गर्दा नीति तथा कार्यक्रममा ओनरसिप लिनुपर्ने सरकारको मुख्य व्यक्ति हो प्रधानमन्त्री जानु भएन, अर्को व्यक्ति तोकिदिनु भयो। अब बजेट भाषण आउँदै गर्दाखेरि फागुन अथवा यो केही दिनको केही महिनाको लागि क्यालेन्डर निस्किएको छ, संसद सचिवालय निकालेको छ। त्यो क्यालेन्डरमा विगतका प्रधानमन्त्रीहरूले प्रश्नोत्तर कार्यक्रम राख्नुहुन्थ्यो, उहाँहरूले जनताका उत्तर र प्रश्नहरूलाई उत्तर दिनुहुन्थ्यो, त्यो अहिले देखिएन नि, त्यो छैन नि।
अनि उहाँले चाहिँ के भने प्रधानमन्त्री संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छ जे भनिन्छ त्यो कुरामा नै उहाँ फन्डामेन्टली सहमत हुनुहुन्न। बालेनजी त्यसमा सहमत भएको देखिन्न। अब जो मान्छे चाहिँ के भने फन्डामेन्टल्ली नै कुनै विषयमा सहमत छैन भने उहाँले त्यसमा उत्तर दिनुहुन्छ भन्ने त लाग्दै लाग्दैन। जति बेला संसदमा चाहिँ प्रश्न उत्तरको कुरा चलिरहेको थियो, नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले जवाब दिने बेला थियो, त्यति बेला उहाँ चिज खाँदै हुनुहुन्थ्यो क्या। उहाँ चाहिँ त्यो खालको चाहिँ मान्छे हो त्यो, मतलब उहाँलाई त्यो संसद भनेका चाहिँ के भने केही पनि होइन, यिनीहरूलाई चाहिँ सब चलाउन सकिन्छ भन्ने। उहाँ फेरि संसदीय व्यवस्था तरिकाले प्रधानमन्त्री चुनिने होइन हो, तर उहाँ त्यसमा हुनुहुन्थ्यो।
त्यही संसदले बनाएको हो नि त उहाँलाई त।
उहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने त्यो एजेन्डाको मान्छे हो, त्यो लाइनको मान्छे हो। त्यस कारणले पनि उहाँ संसदप्रति उत्तरदायी हुने सम्भावना देखिँदैन। उहाँको बाटो जाने बाटो भनेको निरङ्कुशताकैतिरको जाने बाटो हो। तर उहाँ कति सक्नु होला त्यो अब महेन्द्रले प्राय प्रयत्न गरे सकेनन्, अरू वीरेन्द्रले प्रयत्न गरे, ज्ञानेन्द्रले प्रयत्न गरे निरङ्कुश राजा हुने, त्यो सकेनन्।
आज 21औं शताब्दीमा त त्यो सम्भव छैन। त्यो त
अब बालेनले कति सक्लान् त्यो म भन्न सक्दिनँ, तर उनको बाटो चाहिँ के भने निरङ्कुशतातर्फ। जस्तो सुकुम्बासीहरू पनि त 6 महिनालाई तिनीहरूलाई त्यहीँ बस्न दिएर सबै व्यवस्थापन ठप्प गरिसकेपछि सहमतिमा भत्काएको हो नि त।
त्यो राज्य लागेर हटाउनु पर्ने होइन नि त, महानगरले अर्कोले हटाउनु सक्यो भने
सहमतिमा काम गर्न सकिँदैन त्यो मान्छेहरूलाई चाहिँ अहिले हेर्नुहोस् त कहाँ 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 गएको छ, पढ्न पाएको छैन, बिचल्ली छ, त्यो ठाउँमा भत्केर चाहिँ मान्छेको वासस्थान भत्केर त्यो त्यत्तिकै बसिरहेछ।
बिचल्ली बनेका छन् मान्छेहरू।
त्यो कसलाई कोसँग त्यो इगो साधेको, कोसँग त्यो चाहिँ के भने रिस फेरेको, त्यो कुरा चाहिँ के भने एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार प्रधानमन्त्रीले गर्न सक्दैन थियो।
इगो
6 महिना पर्खिँदा केही बिग्रिँदैन थियो। 60 वर्ष बसेका सुकुम्बासीलाई 6 महिनापछि हटाउँदा पनि केही बिग्रिनेवाला थिएन। अब यस्ता घटनाहरू चाहिँ के भने उहाँहरूले चाहिँ गर्नु भएको छ। न्यायालयमा हेर्नु न, न्यायालयमा चाहिँ के भने अब चौथो वरीयता मान्छे ल्याए, त्यो पनि त्यति त्यो योग्यताको कुरा पनि केही देखिएन।
चौथो वरियताको ल्याबमा छ,
सपना प्रधान पनि योग्य नै मान्छे थिइन्। त्यही उनीहरूको चाहिँ तरिका के भने भत्काउनेमा, खारेज गर्नेमा, बिगार्नेमा त मतलब भूमिका देखिन्छ, तर बनाउने कुरामा चाहिँ के भने सहमति हुने सम्भावना पनि देखिँदैन। बनाउने कुरामा चाहिँ के भने सबैको सहयोग चाहिन्छ, भत्काउनमा कसैको पनि सहयोग चाहिँदैन। एउटा घर भत्काउनु पर्यो, यो घर बिगार्नु पर्यो भने एउटा सलाई र दुई बोतल चाहिँ पेट्रोल भयो म यो घर सिधै दिन सक्छु। तर यो घर बनाउनलाई एउटा सलाई काटेर एक बोतल चाहिँ के भने पेट्रोलले बन्दैन। त्यसमा तपाईँ हामी सबै मिलेर स्रोत साधन लगानी नगरिकन बन्दै बन्दैन। अब उहाँको काम गरेर चाहिँ के भने जसरी चाहिँ सिंहदरबार हिजो जल्यो, जसरी संसद के अरे सर्वोच्च जल्यो, त्यसै गरी अहिले पनि चाहिँ के भने भत्काइदिने, बिगारिदिने, भाँडिदिने कुरामा चाहिँ त्यो हिसाबले चाहिँ काम गरिरहेको देखिन्छ।
संसद भवन
त्यो चाहिँ खतरनाक छ लोकतन्त्रको लागि, त्यो एउटा खतरनाक हो। तर नेपाली जनताले त्यसलाई करेक्सन गर्छन् भन्ने हाम्रो विश्वास हो।
अनि विभिन्न जिल्लाहरूबाट विभिन्न ठाउँबाट आन्दोलनको रूपरेखा आइरहेको छ। सुकुम्बासीहरूले उनीहरूले हाम्रो विरुद्धमा सरकार प्रयोग भयो भन्ने जस्तो गरिरहेको छ। किनभने सरकारको म्यान्डेट भनेको एउटा होला, सुकुम्बासीलाई पहिला उनीहरूको आइडेन्टिफाई गर्ने होला, उनीहरूलाई विस्तारित कहाँ लगेर राख्ने भन्ने कुरामा बल्ल त्यसपछि उनीहरूलाई स्थापित अथवा त्यहाँ लगेर राख्नु स्थानान्तरण गर्नुपर्ने हो। 81 घर भत्काइदिएर एउटा होल्डिङ सेन्टरमा लगेर राखेर सुत्केरी होलान्, कोही घर परिवार होलान्, कसैका हाम्रो नेपाली कल्चरमा के छ भने जेठाजु बुहारी टाउको ढाकेर हिँड्नुपर्ने अवस्था, त्यहाँ उनीहरू नछुने अवस्था हुनसक्छ। त्यो एउटै होल्डिङ सेन्टरमा लगाएर राख्दा सानोबाट झुपडी बनाएर दिँदाखेरि त उनीहरूको त्यो सामाजिक मर्यादा पनि त बिग्रियो त।
होइन, त्यो त अब अमानवीय, चरम अमानवीयताको चाहिँ कुरा हो त्यो। त्यस्तो अमानवीय कोही पनि एउटा राज्यको जिम्मेवार प्रधानमन्त्री अथवा अरू कुनै मन्त्री हुनै सक्दैन। कसरी उहाँहरू भइराख्नु भएको छ, आश्चर्य लाग्छ त्यो। किनभने एकजना मान्छे कहीँ बसिरहेको छ, राज्यको मान्छे त हो नि, नेपालको नागरिक त हो नि बाबा। नेपालको नागरिकलाई तपाईँको चाहिँ के भने संविधानमा त के भनेको छ भने घाँस बाँस कपासको व्यवस्था संविधानले के अरे राज्यले गर्नेछ भनेको छ, संविधानमा छैन।
गर्ने
अनि संविधानले त्यसो व्यवस्था गर्ने भनेको छ भने ऊ बसिराखेको छ, उसको चाहिँ के भने लाल पूर्जा मात्र नभएको हो। अब त्यो नागरिकलाई चाहिँ के तपाईँले रातारात राति नै गएर हटाइदिने, अनि संविधानको बर्खेला भयो कि भएन त्यो कुरा? त्यही कारणले त्यो त अमानवीयता कुरा भयो। अब यो उहाँले भोलि कसरी सम्हाल्नुहुन्छ म त्यसै भन्न सक्दिनँ, यो त्यति सजिलो कुरा छैन। यो
उहाँहरू भन्नुहुन्छ कि हुकुमवासी थिए, अर्को थियो भन्नुहुन्छ, तर हुकुमवासी पनि थिए होला केही मात्रामा, तर जग्गा जमिन राम्रै घर परिवार अथवा भएको ठाउँमा बसेको मान्छे भइदिए भए त्यो गनाउने खोलाको किनारमा गएर त बस्दैन होला क्या सानो झुपडी बनाएर। यो बुझ्नु पर्थ्यो राज्यले।
होइन, त्यहाँ सुकुम्बासीहरू धेरै थिए, त्यहाँ हुकुमवासीहरू पनि थियो होला, बसेका थियो होला, तर त्यसमा छुट्याउने 6 महिना हिसाब गरेर छुट्याएर यो हुकुमवासी हो यो सुकुम्बासी हो छुट्याएर हुकुमवासीलाई तिमीहरू घर जाऊ, सुकुम्बासीलाई व्यवस्था हामी यहीँ गर्छौँ अथवा अन्त कतै गर्छौँ भने अब भन्न सकिँदैन थियो भने 6 महिनामा यति शक्तिशाली सरकारले उसलाई कसैले चाहिँ संसदबाट अहिले हटाउने अवस्था थिएन, अहिले कतैबाट हटाउने अवस्था, यस्तो शक्तिशाली सरकारले 6 महिना मिहिनेत गरे भए त्यो काम गर्न सकिन्थ्यो नि त। उसले गरेन
तर यो सरकारले जहाँ हात हाल्यो त्यहाँ चाहिँ बिग्रिएको छ क्या, जुन ठाउँमा हात हाल्न खोज्छ त्यहीँ बिग्रिएको छ। अहिले यो सरकार काम गर्न खोज्यो त्यहीँ बुद्धि नपुऱ्याएर, विवेक नपुऱ्याएर अथवा सल्लाह दिने सल्लाहकार गतिलो नभएर हो कि
होइन। त्यो एक त तपाईँले भने सही कुरा हो, सल्लाहकार गतिलो भएन। दोस्रो कुरा के भने राज्यले निर्णय गर्दाखेरि 10 पटक सोचेर निर्णय गर्नुपर्छ, 10वटा चिजहरूलाई हेरेर 10तिर फर्केर हेरेर निर्णय गर्नुपर्छ। हामी पनि के भने म पनि माथिल्लो राज्यको माथिल्लै निकायमा पुगेर काम गरेका मान्छे हुँ, प्रधानमन्त्रीको सल्लाहकार भएर बसेर काम हेरेर काम गरेका मान्छे हुँ, गरिब निर्माण कोषको उपाध्यक्ष भएर हेरेर काम गरेर सचिवसँग हामी निरन्तर 2-3 वर्ष सचिवहरूसँगै काम हुन्थ्यो, त्यहाँ हामीले काम गरिरहेका छौँ। राज्यले एउटा निर्णय तपाईँले गर्न खोज्नु भयो भने त्यसका 10वटा साइड इफेक्टहरू हुन्छ, ती साइड इफेक्ट कसरी न्यूनीकरण गर्ने भन्ने कुरा सल्लाह नगरिकन यो नगरिकन कुनै पनि निर्णय गर्न सकिँदैन। तर उहाँहरूको निर्णय गर्ने तरिका के छ त भन्दाखेरि एउटा चाहिँ ओरनठेलो मान्छेले चाहिँ के भने गैर जिम्मेवार मान्छेले गरेको निर्णय जस्तो देखिन्छ। त्यसरी त राज्य चल्न सक्दैन, राज्य झन् साह्रो कमजोर हुन्छ, देश बर्बाद हुन्छ। त्यो कुरा गर्नु हुँदैन। 6 महिना सोचेर 6 महिना त्यसका चाहिँ कुलिङ पिरियड राखेर पनि काम गर्न सकिन्थ्यो। कतिपय
त्यसले पार्ने प्रभाव के हुन्छ भोलि त्यो प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ कि सकिँदैन, यी यावत कुराहरूलाई मध्यनजर
भोलिपल्ट होइन, प्रधानमन्त्री त भागेर गइहाल्दैन थियो, जाने अस्ति पनि भागेर जान्थे नि त, केपी ओली भागेर त जाँदैन थिए। केपी ओलीलाई भोलिपल्ट त्यहाँ चुनाव लड्ने हुनुहुन्थेन, भागेर जानुहुन्थेन, भाग्दिनँ भनेकै थियो।
भागेर जाने भए चुनाव लड्नुहुन्थ्यो
अनि भोलिपल्ट प्रधानमन्त्री भएको चाहिँ के भने 24 घन्टा नबित्दा राति नै पौडिनुपर्छ त।
24 घन्टा नबित्दै।
कस्तो खालको निर्णय हो क्या त्यो? त्यो नै त्यसबाट तपाईँ हेर्न सक्नुहुन्छ कि यो कुनै लामो समयसम्म टिक्ने कुरा चाहिँ होइन। यस्तो खालको सत्ता लामो समयसम्म टिक्दैन, जनताले लामो समय सहन सक्दैन भन्ने अर्थ निष्कर्ष निस्किन्छ। जहाँसम्म पपुलिजमको अन्तर्राष्ट्रिय कुरा हो, पपुलिजमको जुन अन्तर्राष्ट्रिय कुराहरू छ, विभिन्न देशहरूका सत्ताहरू पनि ढलेका छन् पपुलिजमको कारणले गर्दाखेरि। पुरानो चाहिँ केही पनि होइन भन्ने जुन भाष्य निर्माण भएको छ संसारका विभिन्न देशहरूमा, त्यसको शिकार त हामी पनि भएका हौँ। तर त्यो कुरा चाहिँ के भने समयक्रममा त्यहाँ पनि करेक्सन भएको छ, समयक्रममा हाम्रोमा पनि करेक्सन हुनेछ।
जस्तो यहाँले भने जस्तै विभिन्न तपाईँहरू त धेरै त्याग तपस्या विभिन्न आरोह अवरोह खेप्दैसम्म यहाँसम्म आइसक्नुभयो र यहाँले भने जस्तै केही मान्छेहरू फ्याट्ट उदाएर अहिले चाहिँ राज्य सञ्चालनमा आइपुग्दाखेरि के भने उहाँहरूले अरूको योगदान मात्रै नभएर राज्य सञ्चालन कसरी भइरहेको छ, कसरी भइरहेको थियो, यसलाई अझ समृद्ध बनाउन के गर्न सकिन्छ भन्ने योजनाका साथ अगाडि बढ्न नसकेको अवस्था हो।
होइन, अब जस्तो मन्त्रीलाई जानकारी भएन भने, मन्त्रीलाई चाहिँ ऐन कानुन नीति नियम देश परिस्थिति हिजोका अनुभवहरू उहाँलाई थाहा भएन भने त्यो मन्त्रालय कसले चलाउँछ भने ब्युरोक्रेसी चलाउँछ। किनभने ब्युरोक्रेसी नीति नियम सबै कण्ठ हुन्छ। यो यता पनि मिल्दैन हजुर, उता पनि मिल्दैन हजुर, मिल्दैन नि त, नियमअनुसार मिल्दैन नि त। कि त ऐन चेन्ज गरेर ल्याऊ, नत्र भने गर्न सकिँदैन। सुब्बाले टिप्पणी नै लेख्दैन, सचिवले चाहिँ त्यसमा सही नगरी मन्त्रीले कुनै निर्णय गर्न सक्नुहुन्न। अनि त्यसो हुने बित्तिकै जब तपाईँ त्यो विषयमा कमान्ड गर्न सक्नुहुन्न भने तपाईँ मन्त्री हुन सक्नुहुन्न। तपाईँ अहिले भएका प्रधानमन्त्री र मन्त्रीहरूको त्यो अवस्था छ त तपाईँ देख्नुहुन्छ। प्रधानमन्त्री बालेन शाह काठमाडौँको मेयर हुँदाखेरि एकजना कर्मचारीसँग आबा काबा भएर चाहिँ हिँडे होइन, एउटा कर्मचारी चलाउन नसकी हिँडे होइन त।
मेयर पनि पुरै कार्यकाल चला, मेयर
अब अहिलेका यो ब्युरोक्रेसी उहाँले कसरी चलाउनु होला त? उहाँले सक्नुहुन्न। उहाँले सही नीति नियम कार्यक्रम संसदबाट लिन सक्नु, बनाउन सक्नु भएन समयमा भने उहाँले त्यो चलाउन सक्नुहुन्न, किनभने उनीहरू 10 गुणा जान्नेछ।
उहाँहरू त यस्तो हो नि, नीति नियम भन्दा नि अध्यादेश ल्याउनुहुन्छ, अध्यादेशबाट चलाइदिनुहुन्छ। अहिले 6-6वटा अध्यादेश, 8वटा अध्यादेश आइसक्यो,
होइन, अध्यादेश आए पनि त अध्यादेशभन्दा बाहेक त फेरि केही गर्न सक्नुहुन्न नि त। अध्यादेशले एउटा काम गर्यो, हिजोका नियुक्ति गरेका मान्छेहरू हटाइदियो, अब राख्नलाई त फेरि त्यसले काम गर्दैन नि त, अर्को चिज चाहियो नि त। फेरि 15वटा युनिभर्सिटी खाली छ, अहिले बल्ल बल्ल एक्टिङ राख्नु भएको छ, त्यो युनिभर्सिटीमा निकाल्न के अरे मान्छे नियुक्ति गर्न एक महिना लाग्ला। एक महिना लाग्दाखेरि पनि त आफूले सोचेको मान्छे झ्याप्पै त त्यहाँ हाल्न सक्नुहुन्न, हिजोका ट्रेडिसन त फलो गर्नु पऱ्यो, ऐन कानुन त फलो गर्नु पऱ्यो होला नि त। त्यस हुनाले उहाँहरूले चाहिँ के भने अध्यादेशले यस्तो भत्काउन सक्नुहुन्छ,
बनाउन सकिन्न।
बनाउन चाहिँ त्यति अध्यादेश मात्रै ल्याएर चाहिँ देश बन्दैन।
जस्तो अध्यादेशको कुरा गर्दाखेरि अध्यादेश अब संसदमा आइसकेको छैन, संसदमा नआएको अब त्यो अध्यादेशलाई राष्ट्रिय सभामा पनि लैजान गाह्रो हुनेछ, किनभने राष्ट्रिय सभामा उहाँहरूको एकजना पनि सदस्य हुनुहुन्न। राष्ट्रिय सभाले यदि स्वीकृत गरिदिएन भने त्यो अध्यादेश निष्क्रिय हुन्छ।
स्वाभाविक रूपमा संसदको दुईटै सदनले चाहिँ 90 दिनभित्र त्यो पारित गरिसक्नुपर्ने हुन्छ। जे व्यवस्था छ त्यो व्यवस्थामा चाहिँ यदि राष्ट्रिय सभाले चाहिँ फिर्ता पठाइदियो भने त्यो स्वाभाविक रूपमा उसले पास गरेर निष्क्रिय हुन्छ, निष्क्रिय हुन्छ। त्यो कुरा चाहिँ के भने तर उहाँले त्यही अध्यादेश अनुसारकै सङ्घीय प्रतिनिधि सभामा कानुन बनाउन सक्नुहुन्छ। राष्ट्रिय सभामा पनि अरू राजनीतिक दलका मान्छेलाई पनि सहमतिमा ल्याएर पनि बन्न सक्छ, बन्नै सक्दैन भन्ने होइन। अहिलेका अध्यादेशहरू पासै हुँदैनन् भन्ने होइन, तर तपाईँले संसदै नजाने, अरू पार्टीका नेतासँग बोल्दै नगर्ने, फर्केरै नगर्ने, बरु चिज खाएर समय बिताउने, अरू नेतासँग कुरै नगर्ने, मुखै नदेखाउने खालको प्रधानमन्त्री हो भने चाहिँ भोलिका दिनहरू सुखद छैन।
जस्तो यहाँले चिज भन्नुभएको छ, त्यो बटर हो कि अन्य चिज भन्नु खोजेको?
डिडिसीको चिज क्या, डिडिसीको चिज खाएर उहाँले चाहिँ त्यसलाई विज्ञापन गरिदिनु भयो होला, विज्ञापन भयो होला, तर उहाँ त्यसको विज्ञापनमा जानुभयो त्यही समयमा
उहाँ विज्ञापन प्रेमी बन्नुभयो, विज्ञापनतिर जान लाग्नुभयो डिडिसीको।
विज्ञापन जानुभयो होइन। त्यसले डिडिसीलाई त फाइदै गर्यो, त्यो म फेरि उहाँको त्यो नराम्रो कुरा भन्दिनँ, तर प्रधानमन्त्रीले के कुरा प्राथमिक हिसाबमा गर्नुपर्ने हो भन्ने कुरा चाहिँ फेरि समयले त माग गर्छ
जस्तो यहाँले किन अध्यादेशको मैले आशंका व्यक्त गरेँ भने तपाईँहरूको पार्टी लगायत अन्य काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी अहिले एक बनेका छन्। यो अध्यादेश राष्ट्रिय सभामा तपाईँ दर्ता पनि भइसकेको छ, अस्वीकृत गर्ने सूचना दर्ता भइसकेको छ। यो तीन दल फेरि एक हुनु भएको हो त्यो।
होइन। स्वाभाविक रूपमा अध्यादेशसँग सम्बन्ध, अध्यादेश अहिले ल्याउन आवश्यक थिएन भनेर सबै पार्टीले आफ्नो पोजिसन बनाइसकेका छन्। काङ्ग्रेसले, एमाले र नेपाली कम्युनिस्ट पार्टीले योजना के अरे आफ्नो पोजिसन बनाइसकेको सन्दर्भमा, प्रतिनिधि सभामा त्यो पोजिसन बनाइसकेको सन्दर्भमा राष्ट्रिय सभामा स्वाभाविक रूपमा त्यो पोजिसन अनुसारको निर्णय हुनेछ। त्यो उनीहरूको एउटै जस्तो धारणा भएको हुनाले त्यो अध्यादेशको बारेमा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी एकै ठाउँमा हुन्छन् जस्तो लाग्छ मलाई। अब सहमतिमा भोलि सत्ता पक्षसँग सरसल्लाह गरेर यो अध्यादेश चाहिँ यसो कारणले ठिक छ, यसरी जाउँ भन्न सकिने अवस्थामा उहाँहरूले छलफल गरेर टुङ्ग्याउनु पनि सक्ने अवस्था छ। तर अहिले आजको दिनसम्म हेर्नुहुन्छ भने त्यो राष्ट्रिय सभाबाट सहजै पास हुने देखिन्न।
जस्तो अध्यादेश राष्ट्रिय सभाबाट पास भइदिन भने निस्कियो त हुन्छ नि, यसपछि ती खारेज गरिएका पदहरू के हुन्छ त?
पदहरू त फेरि फर्किँदैनन्, पदहरू फर्किँदैनन्, किनभने त्यो खारेज भइसकेपछि त्यो कानुन बन्दैन, त्यो कानुन लागु हुँदैन होइन।
त्यो कानुन बन्दैन,
अब तर के भने अरू त चाहिँ चल्दैन जति अध्यादेशमा लेखिएको थियो। जस्तो त्रिभुवन युनिभर्सिटीको भिसीको कार्यकाल 4 वर्ष हुनेछ भन्ने हटाएको छ। अब त्यो निष्क्रिय भयो भने अर्को नियुक्ति भिसी नियुक्ति गरिसकेपछि 4 वर्षै हुनेछ भन्ने भन्छ। त्यो त त्यही हो, त्यो अहिलेको र अहिले
जे भइसकेको भइसक्यो, अब त्यसपछि हुने कुराहरू हुँदैन।
हुँदैन। त्यो भइसकेको कुरा त भइसक्यो नि, ऐन त 5 दिन भए पनि त ऐन त लागू त भइसक्यो।
अब थप कानुन बन्दैन त्यसले।
त्यो कुरा चाहिँ त्यो कानुन
जस्तो यहाँले भने जस्तै अब उहाँहरूले हटाउने व्यक्ति हो, हटाइसक्नुभयो, अब यो अध्यादेश पास भए नभए पनि केही छैन, राष्ट्र हाम्रो प्रदेशमा बहुमत छ, फेरि हामी अब नयाँ कानुन बनाउँछौँ भनेर जानुहुन्छ होला।
होइन, त्यो त उहाँहरूको कुरा भयो। तर के भने राज्य चलाउने, देश चलाउने तरिका त यो भएन नि,
उहाँ किन भन्दाखेरि सबभन्दा बढी अध्यादेश ल्याउने भनेर तपाईँको पार्टीको अध्यक्ष केपी ओलीलाई चिनिन्छ, उहाँलाई अध्यादेश सबभन्दा बढी केपी ओलीले भन्ने कुरो थियो। अध्यादेश ल्याउँदै गर्दा राजसभाका त्यो तत्कालीन नेताहरूले संसदबाटै बोल्नुभएको थियो र अहिले आफ्नै पार्टीले, आफ्नै पार्टीका प्रधानमन्त्रीले अध्यादेशको अध्यादेश ल्याउँदाखेरि उहाँहरू चुप हुनुहुन्छ नि।
होइन। अध्यादेश अब त्यति बेलाको पनि अध्यादेशहरू चाहिँ के भने को बारेमा विवाद भएकै हो, पार्टीभित्र पनि त्यो बारेमा विवाद भएकै हो, बाहिर पनि विवाद भएकै हो। अध्यादेशले चाहिँ के भने पार्टी विभाजन गर्न पनि खोज्यो, पार्टी जोड्न पनि खोज्यो, पार्टी जोगाउन पनि खोज्यो, धेरै कामहरू गरियो। त्यो आफ्नो आफ्नो पार्टीगत स्वार्थको लागि र खास गरी आफ्नै स्वार्थका लागि अध्यादेश ल्याउने जुन परिपाटी चाहिँ हिजो चलन थियो, त्यो चलन चाहिँ नयाँ भनिएकाहरू रासपा, बालेन होइन, सबै चाहिँ के भने मुक्तिदाता जस्तो गरेर जनताले भोट हालेका थिए हिजो। ती मुक्तिदाताले पनि त्यही बाटो पछ्याउनु चाहिँ आश्चर्यजनक छ।
जस्तो हामी अब सरकारको कुरा गर्दै गर्दाखेरि अब पछि हेर्ने हो भने समग्रमा आज हामी 33औँ मदन स्मृति दिवस मनाइरहँदाखेरि समग्रमा हेर्ने हो भने एसिया मात्रै नभएर खास हेर्ने हो भने हाम्रो उत्तरी छिमेकी बाहेक अन्य मुलुकहरूमा कम्युनिस्टहरू एक हुन नसक्ने, एक भइहाले पनि फुटिहाल्ने, सरकारमा सडकमा हुँदाखेरि राम्रा नारा दिने, राम्रा कुरा गर्ने, सदनमा पुगिसकेपछि अथवा सरकारमा पुगिसकेपछि टुटफुट हुने यो परम्पराले गर्दा नै नेपाली कम्युनिस्ट एकदम आन्दोलन योलाई घाटा पुर्याइरहेको अवस्था हो कि?
होइन, कम्युनिस्टहरू मैले सुरुमै तपाईँलाई भनेको थिएँ, कम्युनिस्टहरू विचार अनुसारको व्यवहार गर्न नसक्ने अवस्था रहन्जेलसम्म, कम्युनिस्टहरू व्यक्तिगत स्वार्थमा लिप्त हुन्जेलसम्म, कम्युनिस्टहरू चाहिँ के भने राष्ट्रवादी मात्र हुने, अन्तर्राष्ट्रवादी नहुने प्रवृत्ति रहन्जेलसम्म कम्युनिस्टहरूको चाहिँ के भने राम्रो अवस्था देखिन्न।
किन भन्दाखेरि कम्युनिस्ट भनिन्छ अथवा
तर अब यसलाई सुधार्न चाहिँ तपाईँले भने यसलाई सुधार्न चाहिँ के भने हामी आफै सुध्रिनु, आफैतिर फर्केर हेर्नु पर्यो। म वास्तवमा त्यो मार्क्सवाद भने म मार्क्सवादी हो कि होइन भने म आफैलाई टेस्ट गर्नु पर्यो। जनताको बहुदलीय जनवाद भने मैले होइन, तर चाहिँ के भने म मेरो आलोचना गर्ने साथीलाई चाहिँ के भने सकेसम्म पदबाट खुस्काइदिने, नत्र भने न्यु खोज्यो भने गएर मुखै हानिदिने गरेँ भने म जनताको बहुदलीय जनवाद चाहिँ भएँ कि भएन त, होइन? त्यो त केपी ओलीले पनि आफूलाई हेर्नु पर्यो नि त। जनताको बहुदलीय जनवादको धेरै व्याख्या गर्ने मान्छे उहाँ पनि हो, किताबै लेख्नु भएको छ। जनताको बहुदलीय जनवाद पार्टीमा लागू हुनु पर्यो भनेर माधव नेपाल चाहिँ महासचिव उहाँले निरन्तर गर्नुभयो। उहाँ अध्यक्ष भइसकेपछि जनताको बहुदलीय जनवादको कुरा गर्नेहरूलाई चाहिँ फेरि किन लखेट्नु पर्ने त भने क्या, किन लखेट्नु पर्ने त भने क्या?
भित्तामा फुटाउनुहुन्छ भने फेरि
म पनि अहिले लखेटे पनि केही छैन, मलाई यति चाहिँ भन्छु भनेर आएको आज। मेरो अध्यक्षको बारेमा म यति भन्छु भनेर आएको नि, म लखेट्न पनि तयार भएर आएको नि त। किनभने म जनताको बहुदलीय जनवाद विश्वास गर्छु, म आलोचनालाई विश्वास गर्छु, आलोचना पार्टीभित्र हुनुपर्छ, स्वस्थ आलोचना हुनुपर्छ भन्ने विश्वास गर्छु र बाहिरी आलोचना पनि मान्नुपर्छ भन्ने हो। बाहिरी आलोचना पनि मान्नुपर्छ, जनताको आलोचना पनि लिनुपर्छ। कम्युनिस्ट पार्टीका नेताहरूले निरङ्कुश हुँदैन भन्ने मदन भण्डारीको सन्देश त्यही हो नि त। कम्युनिस्टका नेताहरू निरङ्कुश भए, स्टालिन निरङ्कुश भए, चाउचेस्कु निरङ्कुश भए, अर्को निरङ्कुश भयो, त्यस कारणले त्यहाँका सत्ताहरू टिकेनन्।
अब निरङ्कुश बन्नुहुन्न भन्ने
जनताको भावना नबुझे, जनताको स्पन्दन बुझेनन्, तिनीहरू टिकेनन्। अब अहिले चाहिँ नेताहरू चाहिँ निरङ्कुश हुनु हुँदैन, जनताको भावना सुन्नुपर्छ, जनताको आवाज सुन्नुपर्छ, जनताले भनेअनुसार काम गर्नुपर्छ भने होइन त मदन भण्डारीले। हो, त्यो कुरा केपीले कति गर्नुभयो, गरेकोमा धन्यवाद छ, नगरेको हकमा उहाँले गर्नुपर्छ, गर्नु भएन भने उहाँ जनताको बहुदलीय जनवादी पनि होइन, मार्क्सवादी पनि होइन भन्ने अर्थ लाग्छ।
भनेकै थियो, तर उल्टो भइरहेको छ नि। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई,
आदरणीय दर्शक, आज हामीले विशेष गरी 33औँ मदन स्मृति दिवस मनाइरहँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलन कहाँ छ र यो कम्युनिस्टहरूलाई अझ थप मुलुकमा मात्र नभएर एसियामै अझ बढाउनलाई अथवा कम्युनिस्टहरू एक हुनलाई र कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनलाई के गर्नु पर्ला भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा वाम बुद्धिजीवी निर्मल भट्टराई। यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद। एबिसी टेलिभिजनलाई पनि मेरो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।